त्यसैले गर्दा बालेनजीलाई के भन्छु भने बालेनजीलाई सजग हुन चाहिँ उ गर्छु है, म उहाँलाई सजग हुन चाहिँ निवेदन गर्छु। तपाईँ सजग भएर चाहिँ हिँड्नु होला, जोगिएर हिँड्नु होला।
सजग मतलब
त्यो पनि 3 करोड जनता हामी साथ छौँ। र म पुलिस प्रशासन र आर्मी अहिलेको अन्तरिम सरकारसँग के अनुरोध गरेँ भने आर्मीको शासन लगाइदिएर आर्मीले प्रोटेक्ट गर्न चाहिँ सुरक्षा लगाएर बालेनजीको प्रोटेक्टको लागि खटाइदिनुहोस्।
आर्मीको शासन होइन, आर्मीको सुरक्षा भन्नु न।
अब किनभने डराए के अब बालेन मय देश हुने भयो, घन्टी मय देश हुने भयो, हाम्रो अस्तित्व गुम्ने भयो, हाम्रो बास भने जेलमा हुने भयो। त्यसैले गर्दा कामेर यिनीहरूका अभिव्यक्ति यस्ता यस्ता नराम्रा र यति यति गैर जिम्मेवारी छ नि, हेर्दा हेर्दै त्यो भिडियोको कमेन्टमा सुद्धा यतिसम्म नराम्रो निच गिरेर नि आफूले आफूलाई गिराएर कमेन्ट गर्नुभएको छ। वाउ, तपाईँहरू यतिसम्म गिरेको भने कमेन्टबाट पनि थाहा हुन्छ क्या।
अनि बालेन शाहप्रति मार्ने धम्की आउनुको पछाडि, यो षड्यन्त्र हुनुको पछाडि, यो मिडिया ट्रायल हुनुको पछाडि चाहिँ हार्छु भन्ने कुराको सङ्केत भएपछि हो, डराएर हो।
त्यो त डराएरै हो नि, होइन भने कसैले कसैको र प्रतिस्पर्धामा उत्रिसकेपछि त प्रतिस्पर्धा गर्छु भन्नु पऱ्यो नि। अर्कालाई मार्छु काट्छु त ऊ गरेन भने म यसलाई यस्तो गरिदिन्छु, गोली हानिदिन्छु, फलानु बेला गोली हानिदिन्छु भन्ने अभिव्यक्ति दिनु भने यिनीहरू डराउनु हो।
तर चुनावको सङ्घारमा एउटा उम्मेद्वार केपी शर्मा ओलीलाई जित्नको लागि यहाँबाट काठमाडौँबाट जनताले पठाएका उम्मेद्वारलाई मार्ने कुराले त बालेन समर्थक निकै चिन्तित छन् त।
चिन्ता त हेर्नुहोस्, कसैले मार्छु भन्ने मान्छेलाई यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनैपर्छ। यो व्यक्ति मैले सबै बायोडाटाहरू पत्ता लाग्दा नेदरल्यान्डमा बसेको रहेछ, ऊ राहदानी लिएरै नेदरल्यान्डमा बसेको रहेछ। यस्ता व्यक्तिलाई समातेर नेपाल सरकारले समन्वय गरेर नेपाल झिकाएर उसको राहदानी सबै क्यान्सल गरेर यसरी ज्यान मार्ने र धम्की दिने र ज्यान मारे एउटै सजाय दिएर 20 वर्ष जेल हाल्नुपर्छ। यस्ता व्यक्तिलाई छोड्नु हुँदैन। यो सरकारलाई चुनौती छ। अब जति सक्दो चाँडो त्यस्ता व्यक्तिलाई लिएर आएर कारवाही गर र नेपालमै भएर षड्यन्त्र बुन्ने जुन ती 4जना हुनुहुन्छ उहाँहरू 4जनालाई कडाभन्दा कडा सजाय नेपाल सरकारले दिनैपर्छ। होइन भने 3 करोड जनता उठ्नु पर्यो भने फेरि नरसंहार हुन बेर लाग्दैन।
तपाईँले कुन चारजना भन्नुभएको? ज्यान मार्ने धम्की दिनेवाला चारजना भन्नुभएको?
हजुर हजुर, त्यहाँ गिरोहको त्यो जब लाइभ हेर्दा त्यो लाइभमा 4जनाले बोल्नु भएको छ, हामीले मार्नलाई ठिक पारिसकेका छौँ, तपाईँ त्यहाँ बसेर चिन्ता नगर्नुहोस् भन्ने एकजना हुनुहुन्छ।
चारजनाको गिरोह छ यो।
त्यस्तो अभिव्यक्ति दिन पाइँदैन र कसैले पनि कसैलाई मार्छु भने ज्यानमारा बराबर हो। त्यो ज्यानमारालाई ज्यानमारा सजाय दिएर कानुनमा राख्नुपर्छ।
अनि एमालेहरूले अथवा केपी ओलीले हार्ने सङ्केत भइसकेपछि, माहौल बनिसकेपछि एमाले निकट कार्यकर्ताहरूले गरेको यो चाल खेललाई, यो चलखेललाई एमाले त कुनै रिप्लाई दिइरहेको छैन।
होइन, कसरी दिनु त नि, आफ्नो हार सुनिश्चित छ, अब हार्ने भइसक्यो, त्यही भएर कसरी हुन्छ हामीले यिनीहरूलाई थर्काएर हुन्छ कि तर्साएर हुन्छ कि यिनीहरूको नराम्रो बोलेर हुन्छ कि भनेर यिनीहरू डरले कामेका हुन्। ल निष्पक्ष तरिकाले चुनाव गरौँ, धाँधली रहित गरौँ र त्यो भोटको आधारमा गरौँ। कसले जित्छ त? चुनाव त आउँदैछ 21 गते, किन काम्नु भयो, किन डराउनु भयो? मार्ने धम्की दिने, कसैको ज्यान मारेर जितेको जित जित हुन्छ? ज्यान मारेर त 76 जनाको रगत पसिना त खाइसकेको छ नि। रगतको होली खेलेर हेलिकप्टरमा भाग्नु परेको होइन। त्यो स्थितिबाट अब पनि तर्सेर अब एउटा बालेन चाहिँ के बालेनको त कसैले रौँ पनि हाल्नु सक्दैन। 3 करोड जनताले नि बालेनलाई समेटेको छ। बालेनलाई केही गर्नुभन्दा पहिला 3 करोड जनतालाई गर्नुपर्छ।
तर यता हेर्नुहोस् त, एमालेको कार्यकर्ताले राजसभाका कार्यकर्तालाई कुटे नि, लखेटे नि, अस्ति मनोनयन दर्ताको दिन हेर्नुहोस् त।
त्यो गलत हो। मैले अघि नै भने उहाँहरू डराउनु भयो, बालेनको क्रेज देखेर उहाँहरू काम्नु भयो, थर्किनु भयो। अनि कसरी हुन्छ यिनीहरूलाई तर्साएर हामी वर्चस्व कायम गर्छौँ भन्ने उहाँहरूको खेल हो। त्यो खेल कहिले पनि झापाली जनताले पुरा हुन दिँदैनन्। दमकका जनता यति यति एजुकेटेड, यति बुद्धिजीवी, यति सक्षम हुनुहुन्छ नि, उनीहरूलाई नै खेदाएर पठाउनु भयो। यो कुरा चाहिँ एउटा खुसी लाग्दो छ। र हरेक दमकको झापाको जनताहरूले हाई बालेन, हाई लाभ बालेन। हेर्नुहोस् त, युवा सङ्घ बालेर हिजो सयौँजना रासोपामा प्रवेश गरे। के को लागि त? बालेनको लागि होइन भन्दा पनि देशको लागि प्रवेश गर्नुभयो उहाँहरू। उहाँहरूले केपी शर्मा ओलीलाई यत्रो वर्ष त जितायो तर केही उपलब्धि नपाएको भएर, त्योभन्दा पनि 76 जनालाई न्याय नमिलेको भएर, त्यसको कारणले गर्दा बालेन आऊ देश बचाऊ भन्ने उहाँहरूले नारा लाएर आफू रासोपामा आउनुभयो।
एमाले निकटका मानिएका भनिएका ती व्यक्तिहरूले दिएको ज्यान मार्ने धम्कीले यति बेला सिङ्गो देश तरङ्गित बनेको छ, चुनावी माहौलमा प्रभाव परेको छ।
हेर्नु,
के प्रहरीले ती व्यक्तिलाई कानुनी दायरामा ल्याउन सक्ला?
अवश्य पनि
तपाईँहरूले त आरोप लगाउनुहुन्छ प्रहरी पनि एमालेकै हुनुहुन्छ फेरि।
एकदमै गलत। अब अहिले पनि जुन सरकार एमालेको सरकारमा बसेको बेलामा एमाले भनेको त मान्नु पर्ने, अहिले सरकार जसको छ त्यसले भनेको पुलिस प्रशासनले मान्ने हो। त्यसैले गर्दा अब हामी ढुक्क छौँ। त्यस्ता व्यक्तिलाई जति सक्दो छिटो कारबाही पनि हुन्छ, किनभने साइबर ब्युरोमा उजुरी परिसकेको छ, यी व्यक्तिलाई अवश्य कारबाही हुन्छ, ढुक्क हुनुहोस्।
एमाले कार्यकर्ताले रासोपा कार्यकर्ता लखेट्ने कुरा र मार्ने, ज्यान मार्ने नै धम्की दिने कुरा यावत क्रियाकलापले र नेताहरूले बोलिरहेको भाषणले गर्दाखेरि के एमालेको मत गिर्दै गएको हो भन्ने हो?
हजुर, मत गिर्ने भने नि हेर्नुहोस्, उहाँहरूले आफ्नो पतन नि आफै खोजिरहनु भएको छ र आफ्नो खुट्टामा आफै बन्चरो हानिरहनु भएको छ। यस्ता यस्ता अर्कालाई गाली गरेर अभिव्यक्ति दिने, अर्कालाई मार्छु र काट्छु भन्ने धम्की दिने, त के होस् र त छाउरा र छाउरी भन्ने, एउटा बोलेकै आधारमा छाउरा र छाउरीको दर्जा दिएको छ। मैथिली भाषामा छाउरा भने छोरो भन्ने कुरा उहाँले बुझ्न भएन, किनभने उहाँलाई मैथिली भाषा आउँदो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट भयो। सर, तपाईँलाई मैले सुझाव दिएँ र तपाईँलाई प्रष्ट बनाइदिएँ, मैथिली भाषामा छाउरा भनेको छोरो, यो कुरा बुझ्नुहोस्।
तर महेश बस्नेतले
तर उहाँले कुकुर छाउरा भने कुकुर भन्न खोज्नुभयो, कुकुरको छोरा भन्नु।
कुकुरको छोरा भन्नु खोज्नुभयो।
मधेसीको जनतालाई यसरी हेप्न पाइन्छ? मधेसी जनतालाई हेप्नु भनेको नि आफूले आफूलाई गिराउनु, अर्कालाई एउटा औँला ठड्याउँदा चारवटा औँलाले त्यो मान्छेलाई ठड्याएको हुन्छ, आफू कुन क्याटेगोरीको हो भन्ने कुरा। किनभने यिनीहरू बौलाइसके क्या, डराइसके। हाम्रो हार सुनिश्चित छ। अब हामीले जसरी भए पनि यिनीहरूलाई थर्काएर तर्साएर यिनीहरूलाई गाली गलोज गरेर पनि जित्नु। तर नेपाली जनता पहिलाका जस्ता मूर्ख हुन् र अब त सबैजना सक्षम भइसकेका छन्, सबैजना एजुकेटेड भइसक्नु भएको छ, को मान्छे कस्तो भन्ने कुरा मूल्याङ्कन गर्न सक्ने भइसकेका छन्। हाम्रा बाबुआमा जस्तो सोझो हामी छैनौँ नि त। अब
अनि मैथिली भाषालाई, संस्कृतिलाई, त्यहाँको एउटा सम्प्रदायलाई क्षति पुग्ने, आँच पुग्ने, मान मर्दन हुने किसिमले बोल्नुभयो नि त महेश बस्नेतले।
यो एकदमै गलत हो। उहाँले आफूलाई आफूले गिराउनु भयो जस्तो लाग्यो। एउटा सांसद बन्नलाई क्यान्डिडेट भएर उम्मेदवार दिइसकेका मान्छेले यस्ता अभिव्यक्ति दिनु भने आफूले आफूलाई गिराउनु हो, आफू कुन क्याटेगोरीको हो भन्ने कुरा उहाँले आफूले आफूलाई चिनाउनु भयो। अर्कालाई गाली गर्नु भनेको आफूलाई गाली गरेको हो त्यो।
भनेपछि उहाँले आफ्नो मत घटाउँदै हुनुहुन्छ। त्यसो भए
एकदम नै एकदम यस्ता यस्ता अभिव्यक्तिले गर्दा नि उहाँहरूको मत शून्यमा आउँछ।
उहाँसँग प्रतिस्पर्धा गर्ने राजीव खत्रीलाई मुद्दा अथवा उजुरी परेको छ अरे, कसले हाल्यो उजुरी, के भयो?
हजुर हजुर हजुर। अब जसलाई डर छ नि, राजीवजीले 200% जित्नुहुन्छ र शोभा पाठकजीले महिला पनि हुनुहुन्छ, पीडामा परेकी महिला भएको भएर उहाँको जित सुनिश्चित देखेर त्यसपछि कामेर उहाँले मुद्दा मामिला यिनीहरूलाई फसाउनु पाएदेखि त हामीलाई कसैले छुन सक्दैन भनेर यो खेल खेलेको, यो खेल कहिले पनि पुरा हुँदैन। झुटको खेती सधैँ झुटै हुन्छ,
खेल मात्र हो त्यसो भए, प्रपञ्च मात्र हो त्यसो भए।
खेल मात्रै हो, किनभने गिराउन खोजेको, एकदमै गिराउन खोजेको खेल हो यो।
भनेपछि इपिसेन्टर मानिएका झापा 5, काठमाडौँ 1, चितवन 3, सर्लाही 4, जुम्ला अनि तपाईँले हेर्नुहुन्छ भने भक्तपुर 2।
हजुर हजुर 3 हजुर हजुर भक्तपुर 2 हजुर।
के होला मार्ला बाजी कसले?
यो चाहिँ मार्ला त हेर्नुहोस्, सबै ठाउँमा घन्टीमय देश भइसकेको छ, हरेक ठाउँमा घन्टी बज्छ। एक नम्बर क्षेत्रमा नि अवश्य नै घन्टी बज्छ, किनभने म पनि एक नम्बर क्षेत्रकै परेँ। एउटा महिला उम्मेदवार हुनुहुन्छ, त्यसमाथि प्रेग्नेन्ट हुनुहुन्छ र रासोपाको कार्यकर्ता पनि हुनुहुन्छ। उहाँ नेत्री कार्यकर्ता भन्दा नेत्री हुनुहुन्छ, नेता हुनुहुन्छ।
नेता हुनुहुन्छ
त्यसैले गर्दा सुनिश्चित तरिकाले उहाँले एक नम्बर क्षेत्रमा बाजी पार्नुहुन्छ। 2 नम्बर क्षेत्रमा राजीवजी, भक्तपुरको 2 नम्बर क्षेत्रमा राजीवजी विजय हुनुहुन्छ। 3 नम्बर क्षेत्रमा देखिहाल्नु हाम्रो राजुनाथ पाण्डे नै हुनुहुन्छ।
राजनाथ पाण्डे।
भनेपछि अब रासोपामय देश भइसकेको छ, हरेक ठाउँबाट घन्टी बज्छ। झापामा त भन्नै पर्दैन, हाम्रो बालेनजीको घन्टी त बज्छ बज्छ बज्छ, यसमा दुई मत छैन। जुनसुकै माइका लालले मार्छु भन काट्छु भन, 3 करोड जनता बालेनलाई संरक्षण गरिरहेको छ। तिमीहरूको हिम्मत छ अगाडि आएर फेस टु फेस गर्न सक्ने हिम्मत राख। बाहिर बसेर त कुकुर पनि घुक्छ नि, बाहिर बसेर घुकेको कुकुरको कुनै औचित्य हुँदैन। बार गर्नेले अगाडि सामुन्ने आएर बार गर्नुपर्छ। सामाजिक सञ्जालमा बार गर्ने त नामर्द कायरले मात्रै गर्छ।
यस्तो छ, झापामा मनोनयन दर्ता गर्न गएको बेलामा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई कराएर रिसाएर धकेलेको त्यो भिडियोले यति बेला त बालेन शाहलाई घाटा भइरहेको छ, आलोचना आइरहेको छ।
एकदम हेर्नुहोस्, रिस के को लागि रिस गरे भन्ने कुरा त्यसको सत्य तथ्य बुझ्नु भएको छ तपाईँहरूले। जब 25 जना भन्दा भित्र जान नपाउने भएर सबैजना भिडहरू एकैचोटि बालेनजीलाई हाई बालेन हाई बालेन भनेर समेट्न आएको भएर तिमीहरू उता जाऊ भन्दा त्यसमा मान्छेहरूले अफवाह फैलाइदिएर घमण्ड गरेर बालेन रिसा रिसा नभइकन देश चल्छ? हजुर जे भए नि हस् हजुर भनेर देउवाजीले भने जस्तो गर्यो भने त देश कसरी चल्छ? टेबल ठोक्नै प्रधानमन्त्री चाहियो हामीलाई, जनता ठोक्ने होइन।
टेबुल ठोकेर यी गद्दार, यी छोरछोरी मार्नेहरूलाई जेलमा राख्न सक्ने प्रधानमन्त्री चाहियो हामीलाई। हजुर नमस्ते, हस् हजुर भन्ने चाहिएको होइन। त्यसैले गर्दा यस्तो रिसा व्यक्ति नै चाहियो हामीलाई।
भनेपछि माहौल त्यसो भए अहिले पल्ला भारी बालेनतिर छ। त्यसो भए
त्यो त अवश्य छ, प्रधानमन्त्री बनाउनु छ बालेनलाई। साम दाम दण्ड भेद उहाँहरूले अपनाउनुहुन्छ, तर हामी भोट दिएर बालेनलाई प्रधानमन्त्री बनाउँछौँ।
हेर्नुहोस् त, बालेन शाहले स्कुलका बालबच्चालाई, युवाहरूलाई भेट्नु भएको छ, वृद्धहरूबाट आशीर्वाद लिइरहनु भएको छ।
हजुर,
उहाँ एक साता त उतै बस्नुहुन्छ।
अहिले बस्नै पर्यो नि, आफूले चुनाव लडेको ठाउँमा बुवा आमाको आशीर्वाद पक्कै पनि लाग्छ, किनभने छोरा उठेको छ। त्योभन्दा पनि 76 जना छोराछोरीको त्यो जुन न्याय खोज दिनुपर्छ भनेर बालेनजी लाग्नु भएको छ। त्यसैले गर्दा त उहाँले पक्कै पनि बच्चाहरूको माया मोह र बाबुआमाको आशीर्वादले उहाँ झापामा जब प्रधानमन्त्री तीन तीन चोटि केपी शर्माजी झापाबाटै मनोनित भएर आउनु भएको थियो, त्यसै गरी हाम्रो बालेनजी पनि त्यहीँबाट जितेर आउनुहुन्छ। ढुक्क हुनुहोस्, झापाले बालेन प्रधानमन्त्री पाउँदैछ।
अनि एमाले काङ्ग्रेसले के भन्नुहुन्छ भने लुसिफरहरूले देश जलाउँछु भन्नेहरूले यो देश सिद्ध्याउँछन्, हामीले उनीहरूबाट यो देश बचाउनुपर्छ भन्छन्।
देश कसले जलाएर 76 जनालाई गोली कसले हान्यो, को थियो त्यो बेलामा सरकारमा? यसको पुष्टि गर न त। सरकारमा बसेको मान्छेले जिम्मेवारी लिने कि बालेनजीलाई दिने त? बालेनले आएर आगो लगाएको देख्नु भएको छ कि प्रमाण ल्याइदिनुहोस्। हो भनेदेखि बालेनको अहिले त्यो मत ऊहरू बन्द गराइदिन्छौँ हामी, तर त्यो प्रमाण गराइन नसक्ने। अनि लुसिफर भनेको छ, यिनीहरू किनभने डराए के अब बालेन मय देश हुने भयो, घन्टी मय देश हुने भयो, हाम्रो अस्तित्व गुम्ने भयो, हाम्रो बास भने जेलमा हुने भयो। त्यसैले गर्दा कामेर यिनीहरूका अभिव्यक्ति यस्ता यस्ता नराम्रा र यति यति गैर जिम्मेवारी छ नि, हेर्दा हेर्दै त्यो भिडियोको कमेन्टमा सुद्धा यतिसम्म नराम्रो निच गिरेर नि आफूले आफूलाई गिराएर कमेन्ट गर्नुभएको छ। वाउ, तपाईँहरू यतिसम्म गिरेको भने कमेन्टबाट पनि थाहा हुन्छ क्या।
अनि बालेन शाहप्रति मार्ने धम्की आउनुको पछाडि, यो षड्यन्त्र हुनुको पछाडि, यो मिडिया ट्रायल हुनुको पछाडि चाहिँ हार्छु भन्ने कुराको सङ्केत भएपछि हो, डराएर हो।
त्यो त डराएरै हो नि, होइन भने कसैले कसैको र प्रतिस्पर्धामा उत्रिसकेपछि त प्रतिस्पर्धा गर्छु भन्नु पऱ्यो नि। अर्कालाई मार्छु काट्छु त ऊ गरेन भने म यसलाई यस्तो गरिदिन्छु, गोली हानिदिन्छु, फलानु बेला गोली हानिदिन्छु भन्ने अभिव्यक्ति दिनु भने यिनीहरू डराउनु हो। त्यसैले गर्दा बालेनजीलाई के भन्छु भने बालेनजीलाई सजग हुन चाहिँ ऊ गर्छु है, म उहाँलाई सजग हुन चाहिँ निवेदन गर्छु, तपाईँ सजग भएर चाहिँ हिँड्नु होला, जोगिएर हिँड्नु होला।
सजग मतलब
त्यो पनि 3 करोड जनता हामी साथ छौँ। र म पुलिस प्रशासन र आर्मी अहिलेको अन्तरिम सरकारसँग के अनुरोध गरेँ भने आर्मीको शासन लगाइदिएर आर्मीले प्रोटेक्ट गर्न चाहिँ सुरक्षा लगाएर बालेनजीको प्रोटेक्टको लागि खटाइदिनुहोस्।
आर्मीको शासन होइन, आर्मीको सुरक्षा भन्नुहोस् न। जब बालेन झापा जानुभयो नि, त्यसपछि केपी ओली पनि त्यही दिन झापा मनोनयन दर्ता गर्न जानुभयो।
हजुर हजुर
तुलनात्मक रूपले भिड हेर्ने हो भने बालेनको धेरै बढी थियो।
हजुर, त्यही भएर उहाँहरू डराउनु भयो। अनि त्यसकै बेलुका लाइभ बसेर बालेनलाई मारिदिउँ रे। तिमीहरूका बाउको हिम्मत छ बालेनलाई मार्न? तिमीहरूको बाउको हिम्मत भएदेखि छोएर त्यो पनि आमुन्ने सामुन्ने आएर बोल। त्यो उसा मोबाइलमा बोलेर लाइभमा बसेर विदेशमा बसेर कुकुर घुकेर केही हुनेवाला छैन। तिमीहरू घोक्ने मात्रै हो, अब सक्ने भयो भने बार गर्ने अगाडि बसेर हो, पछाडि त कायरले गर्छ।
जब बालेन जानुभयो नि झापा, तब नगर सभापति काङ्ग्रेसको, नगर युवा सङ्घको अध्यक्ष र नगर अलिरासोबिउको युवाहरू, जेनजीहरू, प्रतिनिधिहरू सबैलाई उहाँले राजसभामा तनक्कै तान्नुभयो।
हजुर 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 हजुर,
यो कुराले त एमालेलाई धोका भएको छ है।
एकदम उहाँले तान्नै पर्दैन, हामी आफै तानिन्छौँ। किनभने हाम्रो देशले परिवर्तन गर्न खोजेको, हाम्रो देश परिवर्तनको लागि भनेर 76 जना हाम्रो छोराछोरी किन रगत पसिना रगत बगाएर शहीद भएर गए त भनेपछि यही परिवर्तन गराउन होइन, आफू मरेर भए पनि नेपाल परिवर्तन होस् भनेर हाम्रा छोराछोरी गुमाउने आमा बाउ हो नि त। हामी कति पीडामा छौँ भने त यो यथार्थ कसले बुझेको छ? त्यसैले गर्दा छोराछोरीको न्यायको लागि भनेर प्रधानमन्त्री अब बालेनजीलाई बनाउनै पर्छ।
त्यहाँको जनताको मनस्थिति अथवा मानसिक चेतना कस्तो पनि रहेको पाइयो भने बालेन शाहले चुनाव जितेपछि बालेन शाह त उहाँ काठमाडौँको हुनुहुन्छ, हामीले साँझ बिहान हामीले भोट हाल्न जिताएको मान्छेलाई भेट्न पनि पाउँदैनौँ।
हजुर हजुर,
केपी ओली हाम्रै ठाउँको मान्छे, दमकमै घर भएको मान्छे भनेपछि हाम्रो लागि सजिलै ढोका अगाडि भेटिने मान्छे पनि हो केपी ओली। तसर्थ हामीले केपी ओलीलाई जिताउनुपर्छ भन्ने पनि मत पाइयो।
होइन त्यस्तो त कस्तो भने केपीजी पनि झापामा बस्नुहुन्छ र उहाँ त बालकोटमा बस्नुहुन्छ, त्यत्रो आलिसान भवनमा बस्नुहुन्थ्यो। अहिले पो जेनजीले उ गरे त जलाइदिए त फेरि गुन्डु त्यही।
गुन्डु बस्नुहुन्छ, गुन्डु अहिले
अब अहिले आएर पनि त फेरि उहाँले आलिसान भवन बनाउँदै कुटीरे कुटी पनि आलिसान कुटी बनाउँदै हुनुहुन्छ भनेपछि उहाँ झापामा गएर बस्ने हो र? बुवाआमा दाजुभाइ दिदीबहिनी एकचोटि परिवर्तन 76 जनाको सम्झिनुहोस्, लास सम्झिनुहोस्, त्यो 76 जनाको छोरछोरी गुमाएको आमा बाउको चित्कार सम्झिनुहोस्, नेपालको जलाएको त्यो सम्झिनुहोस्। आज तपाईँको छोराछोरी परेनन्, मेरो छोराछोरी मरेका छन् र किन म त्यो बालेनलाई हाल्ने भन्ने त्यस्तो गल्ती नगर्नुहोस्। आज तपाईँहरूले गल्ती गर्नुभयो भने भोलि तपाईँकै छोराछोरी नाति नातिनाले दुःख पाउँछन्। त्यसैले गर्दा एकचोटि भोट पनि बदल्नुहोस् र नेता पनि बदल्नुहोस्।
के विवेकी अथवा विवेक प्रयोग गर्ला त त्यहाँका जनताले?
अवश्य, किनभने मैले अघि नै भने म त्यति सक्षम, त्यति बुद्धिदेवी, त्यति एजुकेटेड र त्यति जान्ने सुन्ने। हामी केही गर्नु पर्यो झापाली भन्छौँ नि, वाउ झापाली, त्यति बुद्धि भएको मान्छे छ नि त। त्यसैले गर्दा झापामा यसमा कुनै पनि ऊ नगर्नुहोस्, डाउट नै नगर्नुहोस्। बालेनजीले बहुमत लिएर आएर केपी शर्मा ओलीजीले 50,000 लिएर आउनु भएको थियो भने बालेनजीले 60,000 लिएर जित्नुहुन्छ, हजार लिएर जित्नुहुन्छ।
60,000 ल्याएर जित्नुहुन्छ बालेन शाहले।
किन त्यो त दुई मात्रै छैन, किन भन्नुहोस् न, जब हाम्रो छोराछोरी गुमाइसकेपछि झापाको नि त एक दुईजना छोराछोरी पर्नु भएको छ नि, त्यो सिङ्गो झापाको हो नि त्यो छोराछोरी त। त्यसैले गर्दा नि आफ्नो छोराछोरीको न्यायको लागि भए पनि अब बाबुआमाले त्योभन्दा विदेशमा बस्ने हाम्रा छोराछोरीले पनि फोन गरेर हाम्रो बाबुआमादेखि लिएर हरेकलाई सजग गराइरहेका छन्, एकचोटि परिवर्तन गराइदिनुहोस् भनेर। त्यसैले गर्दा आफ्नो छोराछोरीभन्दा ठुलो कोही पनि हुँदैन बाबुआमाको लागि। त्यही भएर बुवा आमा पनि अवश्य पनि बालेनलाई भोट दिनुहुन्छ, बालेन हाम्रो छोरा हो भनेर उहाँहरूले भोट हाल्नुहुन्छ।
बालेन शाहले झापामा सपना बाँड्दै हुनुहुन्छ, उता केपी शर्मा ओलीले चाहिँ विकास देखाउँदै हुनुहुन्छ भन्ने पनि रहेछ क्या अहिले।
हेर्नुहोस्, सपना देखासी पो पुरा गर्नलाई अगाडि बढिन्छ त। विकास देखाउनलाई रेल आइरहेछ त हाम्रोमा, यहाँ काठमाडौँदेखि पोखरासम्म रेल चलिरहेछ, पानी जहाज चलिरहेछ त हाम्रो यहाँ। यस्ता खोक्रे भाषणमा कतिन्जेल हामी 36 वर्ष त हामी डुबिसक्यौँ त। कहिले पोखरामा के रेल आउँछ भनेको छ, कहिले पानी जहाज चल्छ भनेको छ, घर घरमा ग्यास पाइप आए। हामी यो सबै यो बकम फुसे बात हामीलाई चाहिँदैन, यो कुरा चाहिँदैन। हामीलाई जे हो रियालिटी चाहिन्छ। र जसरी महानगरपालिकाको राम्रो प्रगति उन्नति गरेर बालेनजी 3 वर्षमा छोडेर अहिले प्रधानमन्त्री बन्छु र देशैलाई मात्रै उज्यालोतर्फ लान्छु भनेर जानुभएको छ। हामीलाई बालेनजीले एकचोटि 5 वर्षको सरकार बनाउन दिएर देशलाई उन्नति प्रगतितिर लान हामी प्रयत्न छौँ।
जब मेयर बालेन शाहले राजीनामा दिनुभयो नि मेयरबाट, त्यसपछि कार्यवाहक मेयर बन्नुभएकी सुनिता डङ्गोलले बालेनले प्रतिबन्ध अथवा प्रतिबन्ध बनाएर राखिरहेको खोला किनारमा घर बनाउन नपाइने अथवा जुन प्रतिबन्ध थियो त्यो प्रतिबन्ध फुका गरिदिनु भएको छ, मापदण्ड।
हजुर हजुर हजुर, मापदण्ड हेर्नुहोस्, आफ्नो पदको दुरुपयोग गर्नु यो गलत हो। र अर्को कुरा, खोलाको किनारमा घर बनाएर भोलि त्यही खोला बढेर 12 वर्षपछि खोलो फर्किन्छ भन्ने उहाँहरूले बिर्सिनु भएछ। 12 वर्षपछि खोलो फर्केर त्यही खोला किनारमा बनाएको घर बगाएर लगाउँदा हाम्रो धन जन सब क्षति भएको, त्यो चाहिँ उहाँहरू स्वीकार्न खोज्ने, किनभने आज भोटको लागि अनि भोलि लङ लास्टिङ हाम्रो छोराछोरीलाई के इफेक्ट पर्छ भन्ने कुरा त्यो चाहिँ सोच्नु भएन। आजको उपलब्धि देखाइदिएर भोट क्याप्चर गरेर भोलिको भविष्य नसोच्ने, यो चाहिँ एकदम गैर जिम्मेवारी कुरा हो।
यो भनेपछि अहिले त्यसो भए महानगर सिङ्गो एमालेको भयो होइन?
अब अहिले त उहाँहरू खुसी नै हुनुभएको थियो नि, जित्दै नजित्दै कब्जा भयो हाम्रो महानगरमा, ठुक्क अर्काले छोडेर गएको चिज लिए के अरे पाउँदा त्यही पनि टिको लाएर बालेनजी भइदिए उहाँ पाउनुहुन्थ्यो र टिको लाएर मलाई चाहिँदैन, म अब देश बनाउँछु, मलाई महानगर मात्र बनाएर भएन, मेरो देश बनाउनुपर्छ भनेर बालेनजी छोडेपछि उहाँहरूको कब्जा भयो। देश कब्जा गर्ने हो उहाँहरूले, महानगरपालिका कब्जा गर्ने चिज हो।
उहाँले भन्नुभएको छ महेश बस्नेतले कि हामीले चुनावै नलडी मेयर जित्यौँ।
उहाँहरूको सोच कस्तो भन्ने त यहीँबाट विश्लेषण गर्न सकिन्छ नि। उहाँहरूको सोच कस्तो, कस्तो न्यारो माइन्ड, कब्जा भयो अरे महानगरपालिका एमालेको, हाम्रो देशको भयो, नेपालीको भयो भन्ने कि एमालेको, एमालेको हो महानगरपालिका, एमाले मात्रै छन् महानगरपालिकामा, यो महानगरपालिकामा बस्ने एमाले मात्रै छौँ।
जब बालेनले छोड्नुभयो, राजीनामा दिनुभयो नि, त्यसपछि उहाँ सक्रिय राजनीतिमा लाग्नुभयो नि, त्यसपछि महानगरमा उहाँले थालनी गरेका ठुला ठुला योजनाहरू, जिम्मेवारीहरू, नीतिहरू, ती सब कुराहरूमा अब अस्तव्यस्त हुन्छ भनेर निराश भएका थिए।
हजुर हजुर,
रोदन पनि थियो, महानगरका कर्मचारीहरूको गुनासो पनि थियो, भावुक पनि हुनुभएको थियो क्या खास।
एकदम नै हेर्नुहोस्, किनभने राम्रो कामको सबैले मूल्याङ्कन गर्छन्। त्यहाँका कर्मचारीहरू रुनु भएको मैले पनि सामाजिक सञ्जालमा देखेँ, बालेनजीले गरेको कामको सबैले प्रशंसा गरेकै हो, किनभने राम्रो कामको हामी प्रशंसा गर्छौँ, नराम्रो कामको बालेनजीले नराम्रो काम गर्ने खबरदार है बालेनजी, तपाईँले यो नराम्रो काम गर्नुभएछ भनेर हामी खबरदारी पनि गर्छौँ। किनभने बालेन वाउ बालेन हरेक कुरा गल्ती गर्नेलाई गल्ती भन्न सिक्नुपर्छ। हामीले पनि केपी बाले राम्रो काम गर्दा I love you KP बा भनेको थिएनौँ, राम्रो कामको त हामी पनि मूल्याङ्कन गर्छौँ नि। मैले भने नि चितवनको क्षेत्र नम्बर 3 मा अहिले रेणु दाहाल र क्षेत्र नम्बर 2 सोभिता गौतम हुनुहुन्छ नि, उहाँले रेणु दाहालले चितवनलाई राम्रो गर्नुभएको छ, राम्रो कामको हामी मूल्याङ्कन गर्छौँ नि।
सोभिता गौतम।
तर रेणु दाहाल चितवनकी छोरी हुन् भने सोभिता गौतम नेपालकी छोरी हो भनेर हामीले अहिले, किनभने रासोपामय देश छ, घन्टीमय देश भइरहेछ, सबै गरेर अहिले बहुमतको सरकार बनाएर 5 वर्ष चलाउन दिउँ न, देशले उन्नति प्रगति गर्छ भनेदेखि हेरौँ न भन्ने चाहेको। तर राम्रो कामको त हामी मूल्याङ्कन गर्छौँ नि त।
हेर्नुहोस् त, कुनै पनि पदको लोलुपता नभएका, मलाई कहाँबाट टिपेर चाहिँ मन्त्री बनाए भनेर सोझा देखिने अथवा साधारण जीवनशैली जिरहेका, नेपालले ऐतिहासिक मन्त्री पायो भनेर प्रशंसा गरिरहेका महावीर पुन पनि रातारात मनोनयन दर्ता गर्न उहाँ त टुप्लुक्कै म्याग्दी पुग्नुभयो।
पुन कस्तो हुन्छ भने यो 6 महिनाको सरकारले केही उन्नति प्रगति गर्न सकेन, आफूले काम गरेर देखाउन नसकेर पुन्जी चाहिँ है, अरूको चाहिँ मलाई थाहा छैन, पुन्जी चाहिँ बिचरा निस्वार्थ भावनाले 5 वर्ष भयो भने त मैले देशको लागि केही गर्छु है, केही गर्न सक्छु है भनेर उहाँ चाहिँ त्यो पुग्नु भएको जस्तो लाग्यो। तर अरू नेताहरू चाहिँ दौरा सुरुवाल सिलाएर तँ मन्त्री पाउँछु म मन्त्री पाउँछु भनेर तछाड मछाड गरेर फेरि अहिले अवसर खोज्दै उहाँहरू यताउता लाग्नु, त्यो चाहिँ एउटा विडम्बना हो।
हेर्नुहोस् न तपाईँले
अहिले आमा एक्लै भइन्छ, हेर्नुहोस् यो लेडिज मान्छे सधैँ एक्लै हुँदो रहेछन् के, छोराछोरी पायो ठुलो बनायो अनि छोरी बिहे गरिदियो ज्वाइँले लगिहाल्छ, छोरो बिहे गर्यो बुहारीले लगिहाल्छ, यो आमाहरू सधैँ एक्लै। कस्तो त्यस्तै भयो हाम्रो सुशीला कार्की पनि एक्लै हुनुभयो, धोका दिनुभयो।
त्यसै गरी सुशीला कार्की पनि एक्लै हुनुभयो होइन, 4जना मन्त्रीले धोका दिनुभयो है।
अनि त सधैँ आमा एक्लै।
ती राजीनामा दिएका मन्त्रीहरूलाई तपाईँले अवसरवादीको रूपमा चिन्नुहुन्छ कि ठिकै गरे भन्नुहुन्छ?
उहाँहरू अवसरवादी नभएदेखि किन मन्त्री बन्न जानुभयो त? दौरा सुरुवाल लाएर किन भाषण गर्न जानुभयो र किन मन्त्री लिएर मन्त्रीको ट्याग लिनुभयो त? मन्त्रीको ट्याग पनि चाहिएको छ, फेरि उठेर 5 वर्षको मन्त्री खाउला भन्ने पनि छ। भनेपछि म त यस्तोलाई अवसरवादी नै भन्छु, जसले जे भन्नुहोस् ल।
भनेपछि लोलुपता, पदको लोलुपता होइन, लोभ।
लोभ, उहाँहरूलाई लोभ, अरू केही पनि होइन। कुलमानजी, जगदीशजी, बब्लु गुप्ता, उहाँहरू लोभैले आउनु भएको रहेछ, लोभैले जानुभयो।
अनि झापा पासमा तपाईँले अघिदेखि कुरा गर्दै गरेको केपी ओली भर्सेस बालेनको मात्रै कुरा छ, तपाईँले जय माटो बिर्सिनु भयो अथवा संस्कृति पार्टी बिर्सिनु भयो होइन, त्यहाँ पनि त हर्क साम्पाङले उम्मेदवार पठाउनु भएको छ नि त्यहाँ।
हजुर होइन, उम्मेदवार पठाउन पाइहालिन्छ, अर्कालाई गाली गरेर उम्मेदवार दिनु, अर्कालाई तथा नाम भन्नु, त्यो के सम्झिनु, त्यो पार्टी सम्झिनै मन लागेन मलाई। अर्कालाई जुन बेला नि गाली गरिरहेर फलानु यस्तो ढिस्कानु यस्तो, उहाँ नै सर्वे सर्वा, उहाँ जस्तो जान्ने सुन्ने कोही रहेछ। अर्कालाई गाली गरेर राजनीति गर्नेमा उहाँ र पुरानो पार्टीमा के फरक भयो त? हामीले त वाउ हर्कजीलाई 5 वर्षको प्रधानमन्त्री बनाउनुपर्छ भने लागि परी गरेको मान्छे आज हर्कजीको क्रियाकलाप देखेर नि हर्कजी भन्न पनि अहिले त अप्ठ्यारो लाग्न थाल्यो। म उहाँको सपोर्टर थिएँ भन्नलाई।
भनेपछि चुनावी हरेक क्षेत्रमा चाहिँ प्रतिस्पर्धामा उहाँको पार्टी आउँदैन त्यसो भए।
उहाँले आफै जित्न त मुस्किल छ, उहाँको पार्टीको कुरा गर्नुहुन्छ, उहाँको त्यस्तै अभिव्यक्तिले गर्दा उहाँले जित्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
उहाँले चुनाव हार्नुहुन्छ सुनसरी एकबाट,
उहाँले जित्नुहुन्छ जस्तो लाग्छ? त्यस्तो अभिव्यक्ति अझ पनि उहाँले स्वीकार गर्नु, उहाँले के भनेर दिनुभएको छ भाषणमा, के अरे बाहुन र छेत्रीलाई बहिष्कार गर्नुपर्छ, यसरी जाति हिंसा भड्काउनु पाइन्छ?
त्यो भन्नुभएको छ उहाँले।
बाहुन छेत्री सबै दुई जात हो, महिला पुरुष अरू कुनै पनि जात होइन। बाहुन छेत्रीले उहाँ के अरे गुरुङ र राईले भोट हाल्दैनन् रे, किन हाल्दैनन्? बाहुन गुरुङ चाहिँ के अरे गुरुङ र राई चाहिँ नेपाली जनता होइनन् र? सबै उहाँ गुरुङ राईहरू पनि रासोपा हुनुहुन्छ, एमाले हुनुहुन्छ, काङ्ग्रेस पनि हुनुहुन्छ, सबै पार्टीमा हुनुहुन्छ। जात दुई जात हो, कसैले पनि जाति विवाद ल्याउन खोज्यो भने जातीय हिंसा हुन्छ। त्यसैले यस्ता बकमफुसे कुरा गरेर आफूले आफूलाई गिराउने कोसिस नगर्नुहोस् हर्कजी, उहाँलाई सुझाव यो।
रौतहटमा हेर्नुहोस् त, ऋषि धमला चुनावमा होमिनु भएको छैन।
सबै होइन, मलाई त हाँसो त के, मलाई त हाँसो के लाग्यो भने नि, जेनजीको यो जुन आन्दोलनबाट नि सबैजना नेता हुने भए।
साइकल चलाउँदै हुनुहुन्छ है।
जेनजीले त्यति चाहिँ प्रगति गरिदियो है। हाम्रा 76जना छोरछोरी त गुमायौँ हामीले, तर हाम्रा 76जना छोरछोरीले नि 76,000 नेता जन्माइदिएर गए। जो हेऱ्यो नेता, कलाकार पनि नेतै छन्, मिडियाकर्मी पनि नेतै छन्, डगी डान्स गर्ने नि नेतै छन्, के अरे ढुङ्गा बोक्ने नि नेतै छन्। अब त हरेकजना नेता समाचार भाषण गरेकोमा अभियन्ता पनि नेतै छन्, दुई चारवटा भारी बोक्री पनि नेतै छन्। ओहो, 76,000 नेता नेतै छन्।
टिकटकमा भाइरल नेतै छन्, फेसबुकमा भाइरल नेतै छन्।
हेर्नुहोस् त, भनेपछि त हाम्रा 76जना छोरछोरी 76,000 नेता जन्माइदिएर चाहिँ गएछन्।
त्यो राम्रो कुरा हो
अब सबै नेतै छन्, घरभरि नेता, मेरो घरमा नि नेता, उसको घरमा नि नेता, भोट चाहिँ कसलाई हाल्ने हो? यो सबै डामाडोल, हाँसो लाग्छ कि यस्तो कुरा सुन्दा।
होइन? यो राम्रो हो कि होइन? यो सबै राजनीतिमा आउनु के आवश्यक थियो?
त्यो त राम्रै हो होइन, राजनीति गर्नुपर्छ, तर राजनीति पनि कस्तो राजनीति, एउटाले गर्दा अर्कोलाई इफेक्ट नपरोस् र अर्कालाई गाली गरेर राजनीति नगर्नुहोस्। मेरो आग्रह।
ऋषि धमलाले साइकल चलाउनु भएको छ नि,
हेर्नुहोस्, एउटा नाटक पनि कतिसम्म मान्छेले देखाउँछन्। अब जुन ठाउँमा गयो नाटक देखाउने, ऊ गर्ने, साइकल होइन, साइकल चलाएर हिँड्नु त एउटा स्वास्थ्यको लागि पनि, हामी जिम गरेर चाहिँ साइकल चलाउँछौँ,
फेरि मेसी पनि
स्वास्थ्यको लागि राम्रो, तर चुनावको समयमा भोट माग्नको लागि हो कि
माग्नलाई साइकल चढेर हिँड्नु भएको छ, ठिक छ। यहाँ बस्दा गाडीमा हाई हाई गरिनु हुन्थ्यो, त्यहाँ साइकल चढेर देखाउनु भएको छ।
साइकल मात्र उहाँ ट्र्याक्टर पनि चढ्नु भएको छ नि,
त्यहाँ पनि चलाउनु भएको छ।
हजुर ठिकै छ नि, ट्र्याक्टर चढेर पनि भोट माग्नुपर्छ।
आरो चलाउनुहुन्छ उहाँ अनेक गर्नुहुन्छ त्यहाँ चुनाव जित्नु।
ठिक छ, ठिक छ, एउटा रमाइलो पनि हो, उहाँहरूले रमाइलो गरिरहनु भएको छ अहिले।
भनेपछि पत्रकारिता उहाँले छोड्नुभयो,
फेरि आइहाल्नुहुन्छ नि उहाँ त,
हार्नु किन चुनाव उहाँले हार्नुहुन्छ?
जित्नुहुन्छ जस्तो लाग्छ, एउटा हाउमा नै चुनाव जितिन्छ जस्तो छ लाग्छ तपाईँलाई?
यदि बालन शाह प्रधानमन्त्री बन्नु भएन भने म आत्महत्या गर्छु भन्नुभएको छ अमरेश कुमार सिंहले।
हजुर हेर्नुहोस्, उहाँको त्यो नहुने कुरै छैन, उहाँ जे बोल्नुभयो सत्य बोल्नुभयो, सत्य बोल्नुभयो।
सत्य बोल्नुभयो। होइन, आत्महत्या गरिरहेको हाम्रो नेपाली समाजलाई आत्महत्या गर्नु हुँदैन भन्नु त कहाँ छ कहाँ छ?
उहाँले संसद भवनमा रिसको आवेगमा उहाँले सर्ट च्यातेर उहाँले बोल्नु भएको थिएन, अनि उहाँ त्यस्तो आक्रोशित हुनुहुन्छ, उहाँले भनेको कुरा पुरा गर्नुहुन्छ।
उहाँ त म त आत्महत्या गर्छु हो, उहाँ त नाङ्गै हुनुभयो नि।
त्यसैले गर्दा नि उहाँलाई मर्नु पर्दैन।
उहाँले भनेको कुरा पुरा गर्नुभयो भने त उहाँ त मर्नुहुन्छ त फेरि।
मैले भने मतलब प्रधानमन्त्री बन्नुहुन्छ भन्न खोजेको हो,
होइन, यदि बन्नु भएन भने त मर्नुपर्छ उहाँ, होइन?
त्यो मर्नै पर्दैन। त्यही भएर त उहाँले बोल्नु भने उहाँलाई 200 1000% थाहा छ नि त, बालेनजी पक्कै पनि प्रधानमन्त्री हुनुहुन्छ।
ल बालेनको सवालमा बालेन शाह प्रधानमन्त्री बन्नु होला अरे।
हजुर
अन्त गगन थापा काङ्ग्रेसका सभापतिसँग चुनाव हार्यो भने पनि आत्महत्या गर्छु अरे। उहाँले दुईवटा शर्तमा आत्महत्या गर्छु भन्नुभएको छ।
हजुर, अब काङ्ग्रेस पनि अब 4 नम्बर क्षेत्रको मान्छे कहाँ सलाइमा गएर उठ्नु भएको छ, त्यसैले गर्दा उहाँलाई जुन अमरेशजीले पाउने मत उहाँले पाउनुहुन्छ होला त?
भनेपछि उहाँले त्यहाँ पनि आत्महत्या गर्नु पर्दैन।
पर्दैन, आत्महत्या भन्ने नै पर्दैन, मर्नै पर्दैन।
भनेपछि एउटा ज्यानले दुईचोटि मर्नु पर्दैन।
मर्न जन्मिन त हामी मर्नै जन्मेका हौँ, तर मर्ने पनि कुन तरिकाले मर्ने भन्ने हुन्छ। आत्महत्या गरेर अमरेशजीलाई मर्नु पर्दैन।
होइन, मर्नुपर्छ आत्महत्या गर्छु भन्ने बोली चाहिँ निकै आलोचित बनाएको छ क्या अहिले।
होइन, कस्तो भने त्यो त एउटा आवेग हो, मान्छेले आवेगमा जे पनि बोलिदिन्छ।
अनि नेतृत्वले, पूर्व सांसदले यस्तो बोल्ने, मर्ने कुरा गर्ने
होइन, आवेग हो। सांसदले के अरे संसद भवनमा गएर सर्ट च्यात्न चाहिँ पाइन्छ र आक्रोश हो, रिसको आवेगमा भन्छन् नि,
मान्छे उहाँ रिसाएमा मन्त्री हुनुभयो, मतलब नेता हुनु।
रिसा हुन्छ, रिसा नै चाहिन्छ कि हामीलाई चाहिँ मन्त्री होइन भने टेबल ठटाउने मान्छे भएन भने त हजुर हुन्छ हाँसी गर्ने भयो भने त देश डुबिगयो नि।
हस्, thank you so much.
हस्।
ढिलो भइसक्यो क्या पुरा।